प्रेममा धोका र मुक्ति। आकृति एउटा आत्मनिर्भर र सकारात्मक सोच भएकी युवती थिइन्। उसले आफ्नो जीवनलाई सधैँ आफ्नै मेहनत र सङ्घर्षबाट उचाइमा पुर्याउने लक्ष्य बनाएकी थिइन्। उनी सहरको एउटा प्रख्यात कम्पनीमा काम गर्थिन्। सानैदेखि उनी परिवारप्रति समर्पित र आफ्ना सपनाहरूप्रति जिम्मेवार थिए। तर उनको जीवनमा प्रेमको रङ थप्न एक व्यक्ति आयो, जसको नाम थियो अभय। अभय आकर्षक, बौद्धिक र मजाकिया स्वभावको थियो। आकृतिसँगको भेट एक कफी सपमा भएको थियो, जहाँ उनीहरूको सामान्य कुराकानी प्रेमको गहिराईमा परिणत भयो। अभयले आकृतिलाई सधैँ आफ्नो जीवनको केन्द्रमा राख्ने बाचा गरेको थियो। आकृतिले पनि उसप्रति गहिरो विश्वास र माया देखाइन्। तर प्रेम कहिलेकाहीँ यति सरल हुँदैन। समयसँगै अभयको व्यवहारमा परिवर्तन आउन थाल्यो। ऊ बिस्तारै बिस्तारै आकृतिबाट टाढा हुन थाल्यो। उसले सधैँ झुटो बहाना बनाएर आकृतिलाई पन्छाउन खोज्थ्यो। आकृतिले धेरै पटक सोध्न खोजी, के भयो? के म केही गलत गरिरहेकी छु? तर अभयले स्पष्ट जवाफ दिनुको सट्टा उसलाई चुप लगाउँथ्यो। एक दिन आकृतिले अभयको फोनमा एउटा सन्देश देखिन्। त्यो सन्देश कुनै अर्की महिलाको थियो, जसले अभयलाई प्रेमको कुरा गरिरहेकी थिइन्। आकृतिको मन टुक्रियो। उनले अभयसँग यो विषयमा सोधीखोजी गरिन्। अभयले सुरुमै स्वीकार गर्यो, हो, म अरूसँग प्रेममा छु, तर तिमीलाई छोड्न सजिलो छैन। यो कुरा आकृतिको लागि चट्याङ जस्तै भयो। उनले सोच्नै सकिनन्, जसलाई उनले आफ्नो सबैभन्दा नजिकको साथी ठानेकी थिइन्, जसलाई उनले अथाह प्रेम गरेकी थिइन्, उसैले यस्तो चोट दिन सक्छ। अभयले उसको माया र विश्वासलाई ठगेर अर्को सम्बन्ध बनाएको थाहा पाएपछि आकृति भित्रबाट पूर्ण रूपमा टुटी। धोका पाएको महसुससँगै आकृति गहिरो डिप्रेसनमा गइन्। उनलाई सुत्न गाह्रो हुन थाल्यो, खाना खान मन लाग्दैनथ्यो र आफू एक्लो र परित्यक्त महसुस गर्थिन्। जीवनले हराएको जस्तो लाग्थ्यो। उनले आफैलाई प्रश्न गर्थिन्, के म नै केही कम थिएँ? के म दोषी हुँ? परिवार र साथीहरूले धेरै पटक उनलाई सहयोग गर्न खोजे, तर आकृति भित्रैदेखि कमजोर भएकी थिए। उनलाई लाग्थ्यो जिन्दगीको कुनै अर्थ बाँकी छैन। तर समयसँगै उनले महसुस गरिन् कि आफ्ना घाउ आफैले निको पार्नुपर्छ। एक दिन उनले आफ्नो डायरी खोलिन् र लेख्न थालिन्। हरेक दिनको भावनाहरू लेख्दै जाँदा उनले महसुस गरिन् कि लेखाइले उनलाई शान्ति दिन्छ। त्यसपछि उनले योगा क्लास सुरु गरिन्। शारीरिक अभ्यासले उनको मानसिक शान्तिमा ठुलो योगदान गर्यो। उनले नयाँ किताब पढ्न थालिन्, नयाँ ठाउँ घुम्न थालिन्। सबैभन्दा ठुलो परिवर्तन तब भयो जब उनले आफैलाई माया गर्न सुरु गरिन्। उनले आत्मसम्मान र आत्मविश्वास पुनः बनाइन्। केही समयपछि आकृतिले आफैलाई सम्झाइन्, धोका पाउनु मेरो कमजोरी होइन। कसैले झुटो माया देखाएर मलाई चोट पुर्यायो, त्यो उसको दोष हो। मेरो जीवन एकपटकको हो र म यसलाई सही तरिकाले जिउनेछु। उनले आफ्नो करियरमा ध्यान दिन थालिन्। बिस्तारै उनको कम्पनीमा उनले राम्रो प्रगति गरिन्। उनी अब आर्थिक रूपमा झनै सशक्त भइन्। आफ्ना अनुभवबाट सिक्दै आकृतिले अरू मानिसहरूलाई पनि यस्तो चोटबाट मुक्त हुन सघाउन थालेकी छिन्। उनले एउटा सानो अनलाइन प्लेटफर्म सुरु गरिन्, जहाँ मानिसहरूले आफ्ना कथाहरू बाँड्न सक्छन्, सहयोग माग्न सक्छन् र आफैलाई माया गर्न सिक्न सक्छन्। यो कथा आकृतिको मात्र होइन, ती सबैको हो जसले प्रेममा धोका पाएका छन्। धोका पाउँदा चोट लाग्छ, तर त्यो चोट जीवनको अन्त्य होइन। आत्मप्रेम, आत्मसम्मान र आफ्नो जीवनमा फेरि नयाँ सुरुवात गर्ने साहसले हामीलाई अझ बलियो बनाउँछ। आकृतिको जीवन अहिले स्वतन्त्र, खुसी र प्रेरणादायी छ। उसले सिकेकी छिन् कि सत्य प्रेम केवल आफूभित्रै हुन्छ।